आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। नमस्कार दर्शकवृन्द, म सरोज थापा, मेरो ठेगाना केपिलासगढी गाउँपालिका 5 खोटाङ। म एक राष्ट्र सेवक कर्मचारी। सर्वप्रथम त यस Jagran academy and retreat centre प्रालीले आयोजना गरेको प्रेरणादायी कथा सुन्ने सुनाउने कार्यक्रममा प्रेरणादायी कथा सुनाउने सुनौलो अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्थाप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। दर्शकवृन्द, आज मिति 2081 साल वैशाख महिनाको 7 गते शुक्रबारको दिन, अहिले ठिक दिउँसोको 1 बजिसकेको छ। हामीहरू Jagran academy and retreat centre प्रालीले आयोजना गरेको प्रेरणादायी कथा सुन्ने सुनाउने कार्यक्रममा भर्चुअल माध्यममा देश तथा विदेशका विभिन्न ठाउँहरूबाट जोडिएका छौँ। आजको प्रेरणादायक कथा सुन्ने सुनाउने कार्यक्रममा आफ्नो कथा सुनाउन पाउँदा एकदमै हर्षित भएको छु। यो अवसरको लागि आयोजक संस्थाप्रति हृदयदेखि नै हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। दर्शकवृन्द, कथाको शीर्षक छ सङ्गत गुनाको फल। एक दिनको कुरो हो, बाघको एक डम्बरू आफ्नो हुलबाट अचानक छुटिन पुग्छ। ऊ आफ्नो हुल खोज्न जताततै दौडिन्छ तर भेट्दैन। ऊ एक स्यालको बथानमा पुग्न जान्छ र स्यालको बथानसँगै बस्न थाल्छ। स्यालले जे खान्छ त्यही खाने, जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर्ने। गर्दा गर्दै डम्बरू हुर्किएर ठुलो हुन्छ, तर पनि ऊ बाघमा भएको जुन गुण देखाउँदैन। यसरी एक दिन छुटेका बाघको हुलसँग भेट हुन्छ र ती हुलका बाघहरूले डम्बरूलाई तिमी बाघ हौ, यसरी स्यालसँग हिँड्न सुहाउँदैन, तिमी हामीसँगै हिँड भन्छन्। तर त्यो बाघ म आउँदिन, म बाघ होइन भनेर आउन मान्दैन। हुर्किएको डम्बरूलाई बाघहरूले धेरै सम्झाउँछन् र पनि मान्दैन। अब बाघले सोध्छन्, यसलाई आफ्नो अनुहार देखाइदिन पाए कन्भिन्स हुन्थ्यो कि भनेर। र नजिकै रहेको पोखरीमा तिमी बाघ हो, नपत्याए लु हेर त भनेर देखाउँछन्। त्यति नै बेला त्यो डमरूले आफ्नो बाघमा हुने सबै गुण निकाल्न सक्छ र स्यालको हुल छोडेर बाघसँगै जान्छ। दर्शकवृन्द, हामी गलत व्यक्तिसँग सङ्गत गर्न पुग्यौँ र सही मार्गदर्शन भेटाएनौँ भने हामीमा रहेको सकारात्मक विचार र आफूभित्रको क्षमता पहिचान गर्न सक्दैनौँ। सङ्गत गर्दा ध्यान पुर्याउनुपर्छ र मात्र हामी हाम्रो जीवन सार्थक बनाउन सक्छौँ भन्ने सन्देश यो कथाले दिएको छ। भन्दै यति बेलासम्म मेरो कथा ध्यानपूर्वक सुनिदिनु भएकोमा दर्शकवृन्दप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।